आज श्रीकृष्ण जन्माष्टमी भक्तिपूर्वक पूजा आराधना गरी मनाइँदै, साथै आज गौरा पर्व पनि। प्रधानमन्त्रीद्वारा कर्मचारीलाई निर्देशन, जागिर मात्रै खान नखोज्नुहोस्। 30 वर्ष सेवा अवधि हटाउन माग गर्दै सशस्त्र प्रहरीका 12 कर्मचारी पनि पुगे सर्वोच्च अदालत। डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद, कुलमानमाथि छानबिन गर्न अख्तियारलाई सिफारिस गर्न खोजेपछि लेखा समितिमा हङ्गामा, समिति फेरि अनिर्णित। एमाले सांसदहरू कुलमान घिसिङलाई कारवाही गर्नुपर्ने पक्षमा। हिजोको बैठकमा के भयो यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। राष्ट्रिय परिचयपत्र अनिवार्य गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्चको अन्तरिम आदेश। आफ्नो गुटको बैठकमा शेखरको भनाई, शेरबहादुरसँग मिलेको भाष्य बनाइँदैछ, गलत हो। एक सहकारी पीडितले गरे आत्महत्या, सहकारीमा पैसा जम्मा गरी आफ्नै र छोराछोरीको उपचार गर्न पाएनन्, अन्तमा आमोद चतुर्वेदीले रोजे आत्महत्याको बाटो। राष्ट्रिय परिचयपत्र नम्बर र भरपाई हराए अनलाइनबाटै पुनः लिन सकिने। बाराबाट नेपाली तीर्थयात्री चढेको बस भारतमा दुर्घटना, 5 जनाको अवस्था गम्भीर। चौतर्फी चर्चामा भ्रष्टाचारमा 5 वर्षे हदम्याद किन भइरहेको छ यसमा गलत व्याख्या, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। ओमानका विदेश मन्त्री आज काठमाडौँ आउने। काठमाडौँबाट फर्किएपछि कोशीका मुख्यमन्त्रीले भने कङ्ग्रेसलाई भाग पुर्याउन मन्त्रालय फुटाउँदिन। सर्वोच्च अदालतबाट 9 महिना कैद र 1,44,87,000 रुपियाँ जरिवाना सुनाइएका कङ्ग्रेस नेता उप प्रधानमन्त्री र गृहमन्त्रीको दैलोमा। सांसदको भनाई, आयल निगमका कर्मचारीकै मिलेमतोमा पेट्रोलियम पदार्थको चुहावट भइरहेको छ। कृषि मन्त्रीको आश्वासन, दुग्ध र उखु किसानलाई दसैँ अघि भुक्तानी दिन्छौँ। नेपाल आयल निगमले भन्यो, विमानस्थलभित्र रहेको इन्धन भण्डारण तत्काल स्थानान्तरण सम्भव छैन। रुस युक्रेन बीच 115 युद्धबन्दीहरू साटासाट, नेपाली परे नपरेको पुष्टि छैन। माधव नेपालको आक्रोश, के हाम्रो पार्टी वैद्य र विप्लवको भन्दा सानो छ? धनुषाको बट्टेश्वरको आँप फडानी रोक्न मधेस सरकारसँग माग। गोलकिपर नायक बनेपछि नेपाल साफ अन्डर-20 च्याम्पियनसिपको फाइनलमा। इजरायलमाथि हिजबुल्लाको आक्रमण, सयौं मिसाइल प्रहार गरेपछि सङ्कटकाल घोषणा। इजरायलले लेबनानमा गरेको आक्रमणमा 3 जनाको मृत्यु। इजरायल हिजबुल्ला तनाव, लेबनानमा नेपाली शान्ति सेना तैनात, इलाका सुरक्षित। बङ्गलादेशमा शेख हसिनाका नजिकका मान्छेमाथि धमाधम कारबाही हुँदै। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज धेरै मानिसको समस्या बनेको ग्यास्ट्रिक निको पार्ने घरेलु उपायहरू के छन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल भदौ महिनाको 10 गते सोमबार, इस्वीसम्म 2024 अगस्त 26 तारिक। आज भदौ कृष्ण अष्टमी तिथि। आज श्रीकृष्ण जन्माष्टमी साथै गौरा पर्व पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ आज परेको श्रीकृष्ण जन्माष्टमी पर्व सम्बन्धी प्रसङ्गबाट। प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीका दिन मनाइने श्रीकृष्ण जन्माष्टमी पर्व आज भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदैछ। ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रेरणा भगवान श्रीकृष्णको जन्म द्वापर युगको अन्त्यतिर भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएको सम्झनामा आजको दिनमा श्रीकृष्ण जन्माष्टमी पर्व मनाउने गरिएको हो। दुर्जनको विनाश गरी सज्जनको रक्षाका लागि भगवान विष्णुको आठौं गर्भका रूपमा श्रीकृष्णको जन्म भएको धर्मशास्त्रहरूमा उल्लेख छ। कंसको अत्याचारबाट मानव जातिलाई मुक्ति दिन वासुदेव र देवकीकी आठौं गर्भबाट भगवान विष्णुको आठौं अवतारका रूपमा आजका दिन भगवान श्रीकृष्णको जन्म भएको धार्मिक विश्वास छ। अन्याय, अत्याचार र दानवी प्रवृत्तिबाट मानव जातिलाई सुरक्षित बनाउने उद्देश्यले भगवान विष्णुले मानिसको अवतारका रूपमा श्रीकृष्ण भई धरतीमा जन्म लिएको स्मृति स्वरूप आज यो पर्व मनाउने गरिएको हो। कौरव र पाण्डवका बीचमा कुरुक्षेत्रमा भएको धर्मयुद्धमा सत्यको पक्षमा रहेका 5 पाण्डव मध्येका अर्जुनको सारथीका रूपमा श्रीकृष्णले युद्धको शिक्षा दिएका थिए। युद्धका क्रममा श्रीकृष्णले अर्जुनलाई दिएको उपदेश नै श्रीमद् भागवत गीता हो। श्रीकृष्णले गोपिन र राधासँग गरेको प्रेम प्रसङ्गका कारण यो महिनाभर प्रेम उत्सव अर्थात् झुला उत्सवका रूपमा समेत मनाउने गरिन्छ। आजको दिनमा विशेष गरी महिलाहरू व्रत बसी राति 12 बजे श्रीकृष्ण जन्मिएको सम्झनामा पूजा लगाउने र रातभर जागरण बसेर श्रीकृष्णको भक्ति सङ्गीत गाउने गर्दछन्। यसो गरेमा श्रीकृष्ण प्रसन्न भई मनोकामना पुर्याउने धार्मिक विश्वास छ।
आज गौरा पर्व मनाइँदैछ। गौरा पर्व अर्थात् भाद्रको यो महिनालाई हरियाली अनि पानीका थोपासँगै वैदिक सनातन संस्कार मान्ने विवाहित महिलाहरूले सौभाग्यका रूपमा मनाउने गर्दछन्। नेपालको भाषा अनि संस्कारको जरो खोज्दै जाने हो भने सुदूरपश्चिम भूभाग अनि त्यसको मौलिक पृष्ठभूमिको ठूलो महत्त्व छ। खस राज्यको उद्गम भूमि अनि भाषा, संस्कृति, सभ्यताको जरा पनि बोकेको सुदूरपश्चिममा गौरा पर्व विभिन्न धार्मिक कार्यहरूको आयोजना गरेर मनाइन्छ। विशेष गरी डोटी र कुमाउमा परापूर्वकालदेखि नै गौरा पर्व मनाउँदै आइएको छ। गौरा पर्वको पहिलो दिन गौरा पर्व मनाउने समुदायका महिलाहरूले निराहार बसी आफ्नो घरमा तामा वा पित्तलको भाँडोमा बिरुडा अर्थात् 5 थरीका गेडागुडी भिजाउने र त्यसलाई प्रसादका रूपमा ग्रहण गर्छन्। बिरुडा भिजाएपछि दोस्रो दिन पानीको मुहान र पँधेरामा शुभ मुहूर्तमा सामूहिक रूपमा बिरुडा धोएर गौराको प्रतिमा बनाई गौरा घरमा भित्राउँछन्। गौरालाई गौरा घरमा भित्राइसकेपछि श्रद्धालु महिलाद्वारा शिव र गौरीको पूजा गर्छन्। गौरा भित्राइसकेपछि विसर्जन नगरिएसम्म गौरा घरमा पुरुष र महिलाहरू छुट्टा छुट्टै रूपमा स्थानीय लोक भाषामा देउडा, चैत, धमारी आदि खेल खेलेर आनन्द लिन्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि काम गर्नुपर्ने सरकारी निकायको काम कारबाहीप्रति असन्तुष्टि जनाउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा भएको वार्षिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा ओलीले अन्तर्गतका निकायको कार्यशैलीप्रति असन्तुष्टि जनाउनु भएको हो। कर्मचारीलाई जागिर खानका लागि मात्रै राज्यका निकायहरू खडा गरेर राखिरहनुपर्छ भन्ने नभएको भन्दै उहाँले आफ्नो जिम्मेवारी अनुसार काम गर्न निर्देशन दिनुभयो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय अन्तर्गतका राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, सार्वजनिक खरिद अनुगमन कार्यालय, राष्ट्रिय सतर्कता केन्द्र, राष्ट्रिय अनुसन्धान विभाग, नेपाल ट्रस्ट लगायत कार्यालयलाई तस्करी, भ्रष्टाचार र राज्यको सम्पत्तिको दुरुपयोग नियन्त्रणमा प्रभावकारी रूपमा काम गर्न उहाँले निर्देशन दिनुभयो। उहाँले अझ राम्रोसँग काम गरून् भनेर नै ती निकायलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको मातहतमा ल्याइएको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले विगतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 33 किलोसम्म सुन तस्करी भएका घटना स्मरण गर्दै सम्बन्धित निकाय जिम्मेवार नहुँदा राज्यले ठूलो राजस्व गुमाएको बताउनुभयो। अब त्यस्ता गतिविधि सही हुँदैन, तस्करी भइरहन सम्भव छैन। तपाईँहरू जसको जे जिम्मेवारी हो त्यो पुरा गर्ने दृढताका साथ लाग्नुहोस् उहाँले भन्नुभयो। कार्यक्षेत्र निर्धारणमा समस्या भए प्रस्ताव ल्याउन भन्दै उहाँले देशलाई बर्बाद हुनबाट जोगाउन कर्मचारीलाई आग्रह गर्नुभयो। 30 वर्ष सेवा अवधि हटाउन माग गर्दै सशस्त्र प्रहरी बलका 12 कर्मचारीले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। डीआईजी अभिकुमार खत्रीसहित 12 जनाले सर्वोच्चमा आइतबार रिट निवेदन दिनुभएको हो। उहाँहरूले दिएको रिट निवेदन दर्ता गरिएको सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले जानकारी दिनुभयो। डीआईजी खत्री, दुर्गा प्रसाद भट्टराई, एसएसपी विश्व भट्टराई, एसपीहरू पूर्णबहादुर साउद, त्रिभुवन विष्ट, अशोक साक्य, उद्धव राहुलसहित 18 जना अधिकृतहरू 30 वर्ष सेवा अवधिका कारण 16 भदौमा अनिवार्य अवकाशमा जाँदैछन्। यसअघि नेपाल प्रहरीका 21 जना कर्मचारीले पनि 30 वर्ष सेवा अवधि हटाउन भन्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। उक्त रिटमा सुनवाई गर्दै 6 भदौमा सर्वोच्चका न्यायाधीश हरिप्रसाद फुयालको इजलासले 30 वर्ष सेवा अवधि तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिइसकेको छ। डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा कुलमान घिसिङमाथि छानबिन गर्न अख्तियारलाई सिफारिस गर्न खोजेपछि लेखा समितिमा हिजो हंगामा भएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइन विवादबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई छानबिन गर्न दिने नदिने भन्ने विषयमा सत्तापक्ष र प्रतिपक्ष दलबीच विवाद भएपछि सार्वजनिक लेखा समिति पुनः अनिर्णित बनेको छ। यसअघिका 3 बैठकमा यसबारे कुनै निर्णय हुन सकेको थिएन। हिजो पनि निर्णय हुन नसकेपछि फेरि अर्को बैठक बस्ने गरी टुङ्गिएको छ। समितिका सभापति ऋषिकेश पोखरेल नेपाल विद्युत प्राधिकरणको अनियमितताका विषयमा अख्तियारलाई छानबिन गर्न दिनुपर्ने भन्दै जबरजस्ती निर्णय गर्न लागेपछि प्रतिपक्षका सांसदहरू निकै आक्रोशित बनेका थिए। विशेष गरी नेकपा एमालेका सांसदहरूले बक्यौता सहितका विषयमा अख्तियारलाई छानबिन गर्न दिने भन्दै निर्णय गर्न खोजेपछि बैठकमा चर्का चर्की नै परेको थियो। समितिका सभापति पोखरेलले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि छानबिन गर्न अख्तियारलाई सिफारिस गर्ने निर्णय राखेपछि नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका सांसदहरूले आपत्ति जनाए। प्रतिपक्षका सांसदहरूले बैठकको निर्णयमा बक्यौता उठाउन मात्रै निर्देशन दिने, अन्य विषयमा कुनै निर्णय नहुने अडान राखेपछि पोखरेलले अर्को बैठक बोलाउने निर्णय गर्नुभएको थियो। बैठकको अन्त्यमा घिसिङमाथि छानबिनका लागि अख्तियारलाई सिफारिस गर्ने निर्णय गर्न लागेपछि माओवादीका सांसदहरू अमनलाल मोदी र लेखनाथ दाहाल निकै आक्रोशित बन्नुभएको थियो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झा, हरि ढकाल र असीम शाह लगायतले पनि बक्यौता उठाउन निर्देशन मात्रै दिने निर्णय गर्न दबाब दिएपछि पोखरेल पछि हट्नु भएको थियो। कङ्ग्रेस सांसद अर्जुन सिंह केसीले पैसा उठाउन लागेको व्यक्तिलाई कारबाहीको लागि सिफारिस गर्न नहुने बताउनुभयो। उहाँले 2076मा समितिको मिनेन्द्र रिजालको उपसमितिले दिएको प्रतिवेदनको आधारमा बक्यौता उठाउनुपर्ने सुझाव दिनुभयो। त्यस्तै स्वतन्त्र सांसद अमरेश कुमार सिंहले निश्चित समय दिएर बक्यौता उठाउनु पर्ने बताउनुभयो। माओवादी सांसद लेखनाथ दाहालले एकपटक निर्णय भइसकेको कुरा कसरी समितिमा आयो भनेर प्रश्न गर्नुभयो। यो विषय कसरी समितिमा आयो? 45वटा सार्वजनिक संस्थानमध्ये जुन नाफामा गएको छ त्यसलाई किन टार्गेट गरियो, उहाँले प्रश्न गर्नुभयो। यो विषय किन समितिमा आयो? मिनेन्द्र रिजालको उपसमितिले गरेको सिफारिसलाई किन कार्यान्वयन नभएको विषयमा सोधौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद झाले मिनेन्द्र रिजाल संयोजक रहेको उपसमितिको निर्णयको अपनत्व समितिले लिनुपर्ने बताउनुभयो। यसअघि बनेको लेखा समितिको निर्णय किन कार्यान्वयन नगर्ने उहाँले प्रश्न गर्नुभयो। आज हामीले गरेको निर्णय भोलि अर्को समिति आएर उल्टियो भने के गर्ने? हामीले अरूको निर्णय नमान्ने अनि हाम्रो निर्णय चाहिँ अरूले मान्नुपर्ने भन्ने त होइन होला, उहाँले प्रश्न गर्नुभयो। झाले डेडिकेटेड र ट्रङ्क लाइनको विवाद समितिमा कसरी आयो भन्ने विषयमा पनि प्रश्न गर्नुभयो। हाम्रो समितिमा बिजनेस नभएको हो, कुनै मुद्दालाई 4 पटक छलफल र पाँचौंको तयारी हुँदैछ, उहाँले भन्नुभयो। हामीले कारबाही सिफारिस गर्ने हो भने एसआईका एमडी मुकेश काफले, हितेन्द्र देव साक्य र कुलमान घिसिङ तिनैजनालाई गर्नुपर्छ। सांसद राजेन्द्र केसीले महालेखा परीक्षकको 56औं प्रतिवेदनदेखि डेडिकेटेड तथा ट्रङ्क लाइनको विषय उठाएकाले यसमा एक पैसा पनि छुट नदिई उठाउनु पर्ने बताउनुभयो। नेकपा एमालेका सांसद अच्युत मैनालीले पनि महालेखाको प्रतिवेदन अनुसार जानुपर्ने बताउनुभयो। उहाँले झन्डै 9 वर्षसम्म पनि बक्यौता उठाउन नसक्ने कर्मचारी जवाबदेही हुनुपर्ने बताउनुभयो। कङ्ग्रेस सांसद सञ्जय गौतमले महालेखाले भनेको बक्यौता उठाउनु पर्नेमा जोड दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद विक्रम पाण्डेले 2046 पछि सार्वजनिक संस्थानहरू निजीकरणको नाममा बन्द गर्दै मजदुर विदेश पठाउने काम भएको भन्दै डेडिकेटेड तथा ट्रङ्क लाइनमा पनि अन्डा पहिला जन्मिएकी बच्चाको बहस भएको बताउनुभयो। उहाँले 1 खर्बको कारोबार गर्ने प्राधिकरणलाई पनि धराशायी बनाउन खोजिएको आशंका व्यक्त गर्नुभयो। 1 खर्ब कारोबार गर्ने संस्थालाई पनि बन्द गराउन खेल हुँदै त छैन, कति पैसा लिनुपर्ने भन्ने कुरा आइसकेको छ, तर पनि यहाँ यसबारेमा कुरा चलिरहेको छ। उहाँले भन्नुभयो, राजनीति आँखाले हेरेर होइन, रेकर्डको आँखाले हेरेर निर्णय गर्नुपर्छ। नेकपा एमालेका सांसद योगेश भट्टराईले झन्डै 10 वर्ष नेतृत्वमा बसेर पनि माओवादीले बक्यौता उठाउन नसकेको बताउनुभयो। बरु यसलाई अनावश्यक विवादित बनाउन खोजेको उहाँको आरोप थियो। डेडिकेटेड र ट्रङ्क लाइनमा धेरै छलफल भयो, रकम पनि ठुलो छ। यसअघि भएका समितिका अन्तर्विरोधका कारण यहाँ आइपुगेको हो। उहाँले भन्नुभयो, ऊर्जा मन्त्रालय करिब 9-10 वर्ष एउटै पार्टीले चलाएको छ। राजनैतिक हिसाबले औँला ठडाउने हो भने त्यता पनि छ, समस्या पनि 9-10 वर्षको त छ नि, उहाँले भन्नुभयो। भट्टराईले बक्यौता नउठाएको विषयमा स्पष्टीकरण सोध्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै नेपाली कङ्ग्रेसका सांसद दीपक गिरीले मुलुक लोडसेडिङमा रहेका बेला उद्योगीहरूले प्रिमियम सुविधा लिएको र त्यसको महसुल जसरी पनि तिर्नुपर्ने बताउनुभयो। नेपाली कङ्ग्रेसका सांसद देवप्रकाश तिमिल्सिनाले महालेखाले भनेअनुसार 21 अर्ब 88 करोड रुपियाँ नै बक्यौता उठाउनु पर्ने बताउनुभयो। करोडको बारेमा छलफल गर्दैछौँ, सरकारलाई खुरुक्क उठाऊ भन्ने नि किन सधैँ छलफल गर्ने हो, उहाँले प्रश्न गर्नुभयो। उद्योगीले पनि उपभोग गरेको तिर्नु पर्यो नि, यसमा धेरै लामो बहस गर्नुभन्दा उठाउँ, धेरै छलफल गर्नुभन्दा 1-2 महिनाभित्र उठाउनुपर्छ। कङ्ग्रेसकै अर्का सांसद रामकृष्ण यादवले पनि सबैको मनसाय एउटै रहेकाले महालेखाको प्रतिवेदन अनुसार सबै बक्यौता उठाउनु पर्नेमा जोड दिनुभयो। सार्वजनिक लेखा समितिले प्राथमिक सेयर आइपिओ सम्बन्धी गरेको निर्देशन उल्ट्याउन अर्थ समितिमा उजुरी परेको छ। 90 रुपियाँभन्दा कम नेटवर्थ भएका कम्पनीलाई आइपिओ निष्कासन गर्न नदिने व्यवस्था गर्न समितिले नेपाल धितोपत्र बोर्डलाई गत पुस 12 गते निर्देशन दिएको थियो। तर यो निर्देशनले लगानीकर्तामा ठूलो निराशा छाएको भन्दै यसतर्फ आवश्यक निर्देशन दिन अर्थ समितिलाई मेन्चियाम हाइड्रोपावरका अध्यक्ष विकल थापा छेत्रीले उजुरी दिनुभएको छ। उहाँले सार्वजनिक लेखा समितिको यो निर्णयले गर्दा ठूला लगानीकर्ताले लगानी गर्न सक्ने अवस्था नरहने र यसले समग्र राष्ट्रिय अर्थतन्त्रमा समेत गम्भीर असर पर्न जाने उल्लेख गर्नुभएको छ। अहिलेको अवस्था रहिरहे पुँजी पलायन हुने भन्दै अर्थ समितिले यो विषयलाई एजेन्डा बनाएर धितोपत्र बोर्डलाई आवश्यक निर्देशन समेत दिनुपर्ने उल्लेख छ। मेन्चियाम हाइड्रोपावरले 2080 वैशाख 4 गतेदेखि सर्वसाधारणलाई आइपिओ निष्कासन गरेको थियो। यो कम्पनीले प्रति सेयर नेटवर्थ 77 रुपियाँ 45 पैसा हुँदै आइपिओ निष्कासनको अनुमति पाएको थियो। गत असार मसान्तसम्म कम्पनीको प्रति सेयर नेटवर्थ 70 रुपियाँ 20 पैसा छ। यो कम्पनी उक्त अवधिसम्म 2,16,43,000 रुपियाँ नोक्सानीमा छ। हाइड्रोपावर आयोजना निर्माणका लागि लगानी जुटाउनु पर्ने भएकाले सुरुमै प्रति सेयर नेटवर्थ 100 भन्दा बढी खोज्न नहुने कतिपयको भनाइ छ। यो निर्देशन समितिले अपरिपक्व ढङ्गले दिएको पनि कतिपयले भन्दै आएका छन्। सार्वजनिक लेखा समितिको पुस 12 गतेको बैठकले धितोपत्र बजारमा छिटो छिटो नियमावली संशोधन गरेर प्रिमियम शुल्कमा सेयर जारी गरेर दिने व्यथिति सिर्जना भएको निष्कर्ष पनि निकालेको थियो। त्यस्तै लेखा समितिले जलविद्युत आयोजनाका लगानीकर्तालाई ऋण चुक्ता नउन्जेलसम्म एक तिहाई सेयर बेच्न नदिने गरी व्यवस्था गर्न पनि बोर्डलाई निर्देशन दिएको थियो।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सभापति शेरबहादुर देउवातिर ढल्किएको भनी लागेको आरोपको प्रतिवाद गर्नुभएको छ। शेखर गगन गुटको बैठकमा नेता कोइरालाले आफ्नो समूहभित्रका नेताहरूले अनावश्यक हल्ला फैलाएको भन्दै आपत्ति जनाउनु भएको छ। उपसभापति धनराज गुरुङको पहलमा कोइरालाको सम्पर्क कार्यालय विशाल नगरमा आइतबार गुट भेला भएको थियो। छलफलमा सहभागी केन्द्रीय सदस्य दिनेश कोइरालाले समूहको समीक्षा बैठक भएको बताउनुभयो। बैठकमा संस्थापन इतर पक्षका नेता डाक्टर कोइरालाले समूहको छलफलमा कमी भएको बताउनु भएको थियो। शेरबहादुरसँग मिल्यो भन्ने भाष्य बनिरहेको छ। यस्तो भाष्य बनाउने को को हो, त्यो शङ्काबाट बाहिर निस्कनुहोस् भन्नुभयो। नेता कोइरालाको भनाइ उद्धृत गर्दै सहभागी एक केन्द्रीय सदस्यको भनाइ छ। बैठकमा उपसभापति धनराज गुरुङ, सहमहामन्त्री जीवन परियार, नेताहरू बलबहादुर केसी, सरिता प्रसाई, दीपक गिरी, डाक्टर गोविन्द पोखरेल, प्रकाश स्नेही, प्रतिमा गौतम, अजय बाबु शिवाकोटी, दिनेश कोइराला, मुक्ता यादव, किरण यादव, गणेश लामा, हृदयराम थानी लगायत सहभागी रहनुभएको थियो। गोकर्णेश्वर नगरपालिका 8 अत्तर खेलमा सहकारी पीडित अमोद चतुर्वेदी मृत भेटिनु भएको छ। मोरङको विराटनगर घर हुनुभएका उहाँ शनिबार राति अत्तरखेल स्थित डेरामा झुन्डिएको अवस्थामा भेटिएको प्रहरी वृत्त बौद्धका प्रमुख प्रहरी नायब उपरीक्षक राजु पाण्डेले जानकारी दिनुभयो। मृतक चतुर्वेदी गोकर्णेश्वर 8 अत्तरखेल स्थित कान्ति भैरव बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा पैसा जम्मा गरेका बचतकर्ता हुनुहुन्छ। बचत फिर्ता नपाउँदा उहाँले आत्महत्या गरेको हुन सक्ने प्रहरीको आशंका छ। उहाँको शव परीक्षणका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा लगिएको छ। चतुर्वेदी मृत भेटिएको सम्बन्धमा अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक पाण्डेले बताउनुभयो। चतुर्वेदी गोकर्णेश्वर 8 स्थित नेपाल मेडिकल कलेजमा कार्यरत हुनुहुन्थ्यो। उहाँले त्यहीँ रहेको कान्ति भैरव सहकारीमा पैसा जम्मा गर्ने गरेको बताइएको छ। चतुर्वेदीले सहकारीमा जम्मा गरिएको बचत रकम लिन 2 वर्षदेखि धाउँदै आएको कान्ति भैरव पीडित सङ्घर्ष समितिका सदस्य राजेश कुमार विष्टले जानकारी दिनुभयो। उहाँले खुट्टा भाँचिएका कारण सहकारीबाट बचत फिर्ता लिन सहकारी धाउने गर्नुभएको थियो। उपचार गर्न नपाउँदा चतुर्वेदी तनावमा हुनुहुन्थ्यो। आफूले गरेको बचत फिर्ता नपाएर उपचार गर्न नपाउँदा चतुर्वेदी तनावमा रहनु भएको थियो। चतुर्वेदीले उक्त सहकारीमा रु 25 लाख बचत गरेको र सो बचत फिर्ता नपाएका कारण बिरामी श्रीमती र छोरीको उपचार गर्न नपाएको पीडित सङ्घर्ष समितिका पदाधिकारीसँग गुनासो गर्दै आएको सदस्य विष्टले बताउनुभयो। सरकारले राष्ट्रिय परिचयपत्रका लागि विवरण भराएर परिचयपत्र नम्बर र भरपाई हराएकाहरूलाई अनलाइनबाट पुनः प्राप्त गर्न सकिने व्यवस्था गरेको छ। राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागले एक सूचना जारी गर्दै क्युआर कोड स्क्यान गरेर आफ्नो नागरिकताको विवरण राखेर पुनः परिचयपत्र नम्बर पाउन सकिने व्यवस्था गरेको जानकारी दिएको छ। राष्ट्रिय परिचयपत्र विवरण दर्ता गरे पनि राष्ट्रिय परिचयपत्र नम्बर NIN प्राप्त नभएका र विवरण दर्ता गर्दाका बखत प्राप्त भरपाई हराएका सेवाग्राहीले यस्तो सेवा लिन सक्नेछन्। यसका लागि विभागले सञ्चालन गरेको पोर्टलमा आफ्नो नागरिकताको विवरण प्रविष्ट गरी आफ्नो राष्ट्रिय परिचयपत्र नम्बर तथा भरपाई प्राप्त गर्न सकिने विभागले जनाएको छ। यसका लागि विभागले पोर्टलको क्युआर समेत सार्वजनिक गरेको छ। त्यस्तै विभागका अनुसार अहिले देशभरिका 77वटा जिल्ला प्रशासन कार्यालयहरू, 54वटा इलाका प्रशासन कार्यालय, एक सीमा प्रशासन कार्यालय तथा विभिन्न स्थानीय तहबाट राष्ट्रिय परिचयपत्रको विवरण सङ्कलन तथा वितरण भइरहेको छ। वैदेशिक रोजगार विभागले 100 भन्दा कम कामदार विदेश पठाउने मेनपावरलाई इजाजत पत्र नवीकरणका लागि बोलाएको छ। विभागले आइतबार सूचना जारी गर्दै 100 भन्दा कम कामदार पठाउने मेनपावरलाई नवीकरणका लागि बोलाएको हो। 31 साउनमा बसेको मन्त्रिपरिषद बैठकले 2079-80 र 2080-81मा वार्षिक रूपमा न्यूनतम 100 जना नेपालीलाई वैदेशिक रोजगारीमा पठाउन नसकेका इजाजत पत्र प्राप्त संस्था मेनपावर कम्पनीको आर्थिक वर्ष 2081-82का लागि नवीकरण गर्न आएमा अन्तिम पटकका लागि नवीकरण गरिदिने गरी बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने निर्णय गरेको थियो। सोही अनुसार आर्थिक वर्ष 2081-82का लागि इजाजत पत्र नवीकरणका लागि विभागले मेनपावर कम्पनीलाई बोलाएको हो। विभागले सूचना अघि नै निवेदन दिइसकेका संस्थाहरूको भने पुनः आवेदन दिनु नपर्ने विभागले जनाएको छ। यो वर्ष 317वटा मेनपावर कम्पनी खारेजीको सूचीमा परेका थिए। रामेछापको दोरम्बा सैलुङ गाउँपालिका 3मा हिजो राति खसेको पहिरोमा परी मृत भएका 6 जनाको शव घटनास्थलमै परीक्षण गरी परिवारलाई बुझाइएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी कौशल नेउपानेका अनुसार उपचारका लागि घाइतेलाई काठमाडौँ पठाइएको छ। मृतकको शव परीक्षण गरी आफन्तको जिम्मा लगाइएको छ। हराइरहेकाहरू 4 जनाको खोजी भइरहेको सूचना अधिकारी नेउपानेले जानकारी दिनुभयो। पहिरो 1 किलोमिटर लामो भएकाले खोज तलासमा समस्या भएको उहाँको भनाइ छ। पहिरोमा परी सैलुङ 3 की 30 वर्षीय चण्डिका श्रेष्ठ, उहाँका 18 महिने छोरा आयुष, सोही ओडाका क्रमशः 57 वर्षीय उर्मिला पहरी, 30 वर्षीय सन्दीप पहरी, 11 वर्षीय सन्तोष पहरी र 14 वर्षीय विज्ञान पहरीको मृत्यु भएको थियो। उक्त वडाको लेखर्कमा शनिबार राति परेको अविरल वर्षाका कारण खसेको पहिरोले 3 घर बगाएको र एउटा घर पुरिएको प्रहरीले जनाएको छ। पहिरोले सैलुङ 2 र 3 को सिमानामा रहेको अँधेरी खोलाको पक्की पुल पनि बगाएको छ। 12 जिल्लाबाट नेपाली तीर्थयात्री चढेको बस भारतमा दुर्घटनामा परेको छ। 12बाट भारतको झारखण्ड राज्यमा अवस्थित बाबाधाम देवघरका लागि हिँडेको नेपाली तीर्थयात्रीहरू चढेको बस आइतबार बिहान बिहारको समस्तीपुरको एनएच नेसनल हाइवे 28मा दुर्घटना हुँदा 36 भन्दा बढी घाइते भएको भारतीय प्रहरीले जनाएको छ। तीव्र गतिमा आएको ट्रकले ठक्कर दिएपछि बस सडकमै पल्टिएको थियो। बसमा 43 जना सवार रहेकोमा अधिकांश घाइते भएको प्रहरीले जनाएको छ। घाइतेमध्ये 5 जनाको अवस्था गम्भीर रहेको छ। दुर्घटना लगत्तै मुसरी धरारी थानाबाट पुगेको प्रहरीले घाइतेलाई अस्पताल पुर्याएको थियो। भारतीय प्रहरीका अनुसार घाइतेहरूमध्ये 20 जनालाई सदर अस्पतालमा भर्ना गरिएको छ। उनीहरू सबैको परिचय खुलिसकेको छ। अस्पतालमा उपचाररत घाइतेहरूमा बाह्रके मुक्तिपालिकाकी गीता देवी, सीमा कुमारी, विश्वनाथ मुखिया, शोभा कुमारी, राजेश प्रसाद शाह, मुस्कान शाह, फेकन मुखिया, सियापति देवी, लक्ष्मी झा, रविन्द्र कुमार, रामेश्वर शाह, सुबोध प्रसाद झा, लक्ष्मण मुखिया, सुमन मिश्रा, काजल कुमारी, किशोरी शाह, उषा देवी लगायत छन्। तीर्थयात्रीहरू सबै 12 जिल्लाका रहेका छन्। सडकमा पल्टिएको बसलाई क्रेन लगाएर सिधा बनाइएको थियो। ओमानका विदेश मन्त्री सैयद बदर बिन हमद अल बुसैदी आज नेपाल आउने भएका छन्। परराष्ट्र मन्त्री आर्जु देवा राणाको निमन्त्रणामा 2 दिने नेपाल भ्रमणमा आउन लागेका हुन्। दुई देशका विदेश मन्त्रीबीच दुई देशको आपसी हितबारे छलफल हुने बताइएको छ। नेपाल बसाइका क्रममा उनले राष्ट्रपति र प्रधानमन्त्रीसँग समेत भेटवार्ता गर्ने कार्यतालिका रहेको छ। अबको क्रममा भ्रष्टाचारमा 5 वर्षीय हदम्याद र यस विषयमा फैलिएको भ्रम र यथार्थ सम्बन्धी प्रसङ्ग। भ्रष्टाचार सम्बन्धी दुई विधेयकमा समावेश भएको हदम्यादबारे सामाजिक सञ्जाल र सार्वजनिक वृत्तमा बहस भइरहेको छ। अनुसन्धान र मुद्दा दायर गर्ने समयसीमा अर्थात् हदम्यादका बारेमा कतिपयले अहिलेको कानुन सङ्घीय संसदमा पेश भएको विधेयक अनि राष्ट्रिय सभाबाट पारित भएको प्रतिवेदनमा भएका विवरणभन्दा फरक रूपमा व्याख्या गरेका छन्। यही अन्यलका कारण प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले सरकारवाला एवं विषय विज्ञसँग छलफल थालेको छ। आइतबार समितिले महान्यायाधिवक्ता रमेश बडाल, अख्तियारका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय, पूर्व कानुन मन्त्री माधव पौडेल, पूर्व मालेका परीक्षक टङ्कमणि शर्मा लगायतसँग छलफल गरेको छ। समितिले आइतबार उनीहरूसँग गरेको छलफल गोप्य थियो। भ्रष्टाचारी जोगाउन, नीतिगत भ्रष्टाचारको संरक्षण गर्न र भ्रष्टाचारमा मुछिएका कतिपय राजनैतिक नेतृत्वलाई उन्मुक्ति दिन हदम्यादको व्यवस्था राखिएको भन्दै कतिपय व्यक्तिहरूले सामाजिक सञ्जालमा आक्रोश पोखेका छन्। कतिपयले राज्य व्यवस्था समितिमा रहेका सांसदहरूको फोन नम्बर बाँडेर उनीहरूलाई खबरदारी गर्न म्यासेज पठाउने अभियान चलाएका छन्। विधेयकमा भएको व्यवस्थाको ठिक उल्टो गरी कतिपय विषयमा भ्रम फैलिएको छ र सांसदहरूकै छविमा प्रश्न उठ्ने गतिविधि भएपछि समितिले विषय विज्ञहरूसँग छलफल गरेको हो। विधेयकमा भएको र राष्ट्रिय सभाबाट पारित विषयवस्तु एकातिर छ, तर सबैतिर भ्रष्टाचारलाई जोगाउन खोजियो, उनीहरूको संरक्षणमा नै विधेयक आउने भयो भन्ने ढङ्गले बहस मोडियो। राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले भन्नुभयो, हदम्याद लगायतका कतिपय प्रावधानका सैद्धान्तिक पक्षबारे थप स्पष्ट हुन हामीले विषय विज्ञहरूलाई राखेर छलफल गरेका छौँ। विज्ञसँगको छलफलबाट विषयवस्तुमा थप स्पष्ट हुन सघाउला भन्ने आशा छ। त्यसो त 2059 सालमा जारी भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 13 र 29मा मुद्दा चलाउने अधिकतम समय सीमाबारे व्यवस्था छ, जसलाई कतिपयले हदम्याद भनेका छन् भने कतिपय कानुनविदहरू हदम्याद मान्न तयार छैनन्। उक्त ऐनको दफा 13मा भ्रष्टाचारको सम्बन्धमा सो कार्य भएको 5 वर्षभित्र आयोगले कारवाही नचलाएमा सो अवधिपछि त्यस सम्बन्धमा यस ऐन अन्तर्गत कुनै कारवाही चलाइने छैन भन्ने व्यवस्था छ। उक्त व्यवस्थाले उजुरी परेको नभई भ्रष्टाचार भएको मितिले 5 वर्षभित्र अनुसन्धान टुङ्ग्याउनु पर्ने मान्यता राख्छ। तर सरकारी सार्वजनिक सम्पत्ति वा सार्वजनिक संस्थानको सम्पत्ति हिनामिनामा समय सीमाको त्यस्तो व्यवस्था आकर्षित हुँदैन। 4 वर्षअघि सङ्घीय संसदको राज्य व्यवस्था समितिमा पेश भएको विधेयकमा माथि उल्लेखित व्यवस्था संशोधनको कुनै प्रस्ताव छैन। बरु त्यसमा दफा 13 क थपेर भ्रष्टाचारको आरोपसँग सम्बन्धित मिसिल प्रमाण लिखत झिकाउने व्यवस्था थपिएको छ, जुन अनुसन्धानको अधिकतम अवधि वा हदम्यादसँग सम्बन्धित देखिँदैन। त्यस्तै अख्तियार सम्बन्धी अहिलेको ऐनको दफा 29मा अवकाश प्राप्त व्यक्ति उप मुद्दा चलाउन सकिने व्यवस्था छ। अहिले भने त्यही कानुनी प्रावधानमा हदम्यादको समय सीमा तोकिएको छ, जसमाथि चौतर्फी बहस भइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 29मा दुईवटा प्रावधान छन्। एकातिर पदमा रहेकाहरूले भ्रष्टाचार गरेमा अवकाशपछि पनि मुद्दा चलाउन बाधा नपर्ने उल्लेख छ।
अर्कोतर्फ कुनै व्यक्ति पदमा रहँदा भ्रष्टाचार मुद्दा चल्न नसक्ने अवस्था भए अवकाशपछि समेत भ्रष्टाचार मुद्दा चलाउन सकिने व्यवस्था छ। 4 वर्षअघि राष्ट्रिय सभामा पेश भएको विधेयकमा त्यो दफा परिवर्तन गरेर मुद्दा चलाउने अवधि भनी हदम्यादको व्यवस्था थपिएको देखिन्छ। त्यतिबेला विधेयकमा भ्रष्टाचार जन्य कसुरमा त्यस्तो कार्य भएको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्नेछ भन्ने व्यवस्था थपिएको छ, जबकि त्यो व्यवस्था ऐनको दफा 13 मै थियो र थपघट भएको थिएन। हालको समयमा भ्रष्टाचार भएको मितिले 5 वर्ष भनिएको छ। संशोधन विधेयकमा त्यसलाई परिमार्जन गरेर भ्रष्टाचार जन्य कार्य भएको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्नेछ भन्ने व्यवस्था प्रस्ताव गरिएको छ। हालको ऐनमा भ्रष्टाचार भएको थाहा नभएमा 5 वर्षपछि अनुसन्धान हुन सक्दैन थियो। प्रस्तावित विधेयकमा थाहा पाएको मिति भनेर त्यसलाई परिमार्जन गरिएको छ। अहिलेसम्मको अभ्यासमा अख्तियारमा उजुरी दर्ता भएको मितिलाई नै थाहा पाएको मिति भनी गणना गर्ने चलन छ। परिमार्जन गर्न खोजिएको व्यवस्थाले अख्तियारमा उजुरी परेको 5 वर्षभित्र फाइल टुङ्ग्याउनु पर्ने व्यवस्था गर्न खोजिएको देखिन्छ। 5 वर्ष समयसीमाका यी प्रावधानहरू सार्वजनिक सम्पत्ति हानि नोक्सानी बाहेकका भ्रष्टाचारमा हुन्। सार्वजनिक सम्पत्ति हानि नोक्सानीको भ्रष्टाचारमा हदम्याद नलाग्ने भनी अहिलेको कानुनी व्यवस्था र संशोधन विधेयकमा समेत स्पष्टसँग व्यवस्था छ। अब थाहा पाएको 5 वर्षपछि। अब थाहा पाएको 5 वर्षपछि भनेको के हो त? हालको ऐनमा अवकाशपछि सार्वजनिक पदमा रहेका जो कोही व्यक्तिलाई भ्रष्टाचारको उजुरीमा अनुसन्धान हुन सक्ने व्यवस्था छ। विधेयकमा त्यसलाई संशोधन गरेर अवकाशको 5 वर्षपछि भन्ने प्रस्ताव थियो। राष्ट्रिय सभाले अवकाशपछि पनि भ्रष्टाचार भएको थाहा पाए 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने भनी परिमार्जन गरेको छ। न्यायाधीशहरू, नेपाली सेनाका अधिकारीहरू अनि संवैधानिक पदाधिकारीहरू पदमा हुन्जेल अख्तियारले अनुसन्धान गर्न सक्दैन। अवकाशपछि भने भ्रष्टाचारमा अनुसन्धान गर्न बाधा नपुग्ने भनी अहिलेको ऐनमा नै व्यवस्था छ। संशोधन विधेयकमा अवकाशको 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने व्यवस्था थपिएको छ। राष्ट्रिय सभाले अवकाशपछि पनि भ्रष्टाचार भएको थाहा पाए 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने भनेर अवकाश हुने अरू सार्वजनिक पदाधिकारी र विशेष ऐन आकर्षित हुने व्यक्तिहरूलाई समान व्यवहार गर्न खोजेको देखिन्छ। राष्ट्रिय सभाबाट पारित भएको प्रतिवेदनमा अवकाशको 5 वर्षभित्रै अनुसन्धान गरेर निर्णय गर्नुपर्ने भनी हदम्याद तोकिएको छ। राष्ट्रिय सभाबाट पारित भएको प्रतिवेदनमा अख्तियारमा अहिले विचाराधीन उजुरीहरू समेत 5 वर्षभित्र टुङ्गाएर मुद्दा चलाइसक्नुपर्ने व्यवस्था छ, जसबारेमा समितिमा छलफलको सुरुवात भइसकेको छैन। छलफलमा सहभागी पूर्व मन्त्री माधव पौडेलले भ्रष्टाचारमा हदम्याद, निजी क्षेत्रमा अख्तियारको प्रवेश र निलम्बनको व्यवस्थाबारे छलफल भएको बताउनुभयो। विधेयकमा जे छ सामाजिक सञ्जालमा ठिक उल्टो गरी हदम्यादका बारेमा हल्ला चलेको देखियो। उहाँले भन्नुभयो, तपाईँहरू थप छलफल गरेर निष्कर्षमा पुग्नु उचित हुनेछ भन्ने सुझाव दिएका छौँ। कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मन्त्रालय संख्या थप नगर्ने बताउनु भएको छ। काठमाडौँबाट फर्किँदा आइतबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै कार्कीले मन्त्रालय संख्या 9बाट नबढ्ने बताउनु भएको छ। एमाले मुख्यमन्त्री सहित 5 र कङ्ग्रेसले 4 मन्त्रालय लिने सहमति भएको दुवै दलका नेताले बताएका छन्। तर कङ्ग्रेसले आन्तरिक भागबण्डा मिलाउन मन्त्रालय फुटाउन मुख्यमन्त्रीलाई आग्रह गरेको छ। सोही कारण 12 साउनमा सरकारमा जाने निर्णय गरेको कङ्ग्रेसले अझै मन्त्रीको नाम पठाएको छैन। काठमाडौँमा कङ्ग्रेस र एमालेका शीर्ष नेता भेटेर आउनुभएका मुख्यमन्त्री कार्कीले मन्त्रालय नथप्ने सहमति भएको बताउनुभयो। हामी मन्त्रालय बढाउँदैनौँ, अहिले भएकै मन्त्रालयमा मुख्यमन्त्री सहित एमाले 5 र कङ्ग्रेसले 4 मन्त्रालय लिन्छ। उहाँले भन्नुभयो, 1-2 दिनमै मन्त्री परिषद विस्तार हुन्छ। कङ्ग्रेसले मन्त्रीको नाम दिने बित्तिकै मन्त्री परिषद विस्तार गर्ने उहाँले बताउनुभयो। नेपाली कङ्ग्रेसका नेता सुरेन्द्र प्रसाद सिंहलाई सर्वोच्च अदालतले कैद सजाय हुने ठहर गरेको छ। भ्रष्टाचार मुद्दामा 9 महिना कैद तोकिएका सिंहले पछिल्लो समय उपप्रधानमन्त्री र गृहमन्त्री सहितका उच्च पदस्थलाई भेटेका छन्। उनी नेपाली कङ्ग्रेसको सर्लाही जिल्लाका सभापति हुन्। विशेष अदालतले 2071 पुस 25मा मनुष मारा सिँचाइ आयोजना क्षेत्रको वन मासेको मुद्दामा उनलाई दोषी ठहर गरेर 1.5 वर्ष कैद र 2,89,74,660 रुपियाँ जरिवाना हुने फैसला गरेको थियो। सो फैसला विरुद्ध सिंहले सर्वोच्चमा पुनरावेदन गरेका थिए। विशेषले सिंहलाई थोरै सजाय गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि सर्वोच्चमा पुनरावेदन गरेको थियो। सिँचाइ आयोजना क्षेत्रमा रहेको सिसौका रुख स्थानीय प्रशासनसँग मिलेर भारततर्फ बेचेको घटनामा सर्वोच्च अदालतले 2080 फागुन 15मा विशेषले गरेको कैद र जरिवानामा केही उल्टी हुने फैसला गरेको थियो। सर्वोच्च अदालतका एकजना उच्च अधिकृतका अनुसार सिंहको हकमा विशेषले गरेको फैसलाको आधा सजाय ठहर गरेको छ। सिंहलाई सर्वोच्चले 9 महिना कैद र 1,44,87,000 जरिवाना ठहर गरेको छ। तर पूर्ण पाठ नआएको हुनाले सिंहले आफूले सफाई पाएको जिकिर गर्ने गरेका छन्। मुद्दाबाट आफूले सफाई पाएको उनले दावी गरेका छन्। उनले भनेका छन्, कहाँबाट मलाई कैद र जरिवाना सजाय भएको छ, सर्वोच्चबाट मैले सफाई पाएको हुँ। कैद र जरिवाना ठहर हुँदा पनि उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक र बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामासँग भेटघाट गरिरहेका छन्। भ्रष्टाचार मुद्दामा कैद र जरिवाना ठहर हुँदा पनि कानुन कार्यान्वयन गर्ने मुख्य निकायका पदाधिकारीलाई भेटेर उनले कानुनी राज्यको खिल्ली उडाएको भनेर आलोचना भएको छ। 2058 सालतिर उनी उपभोक्ता समिति अध्यक्ष रहँदा सिंहकै नेतृत्वमा सिसौ फडानी भएको अख्तियारको अनुसन्धानको निष्कर्ष छ। यसअघि सिंह प्रदेश सांसदमा उठ्न खोजे पनि अदालतबाट भ्रष्टाचारी ठहर भएकाले अन्तिम समयमा उठेका थिएनन्। भ्रष्टाचार मुद्दा लागेको बारे प्रश्न उठेपछि उम्मेदवारी खारेज हुन सक्ने भन्दै उनले आफ्ना भाइ वीरेन्द्र सिंहलाई प्रदेशसभा सदस्यमा उम्मेद्वार बनाएका थिए। अहिले वीरेन्द्र मधेस प्रदेश सरकारको महिला बालबालिका तथा खेलकुद मन्त्री छन्। भ्रष्टाचार मुद्दामा अदालतबाट ठहर भएको कैद र जरिवाना भुक्तान गर्नुपर्छ। भ्रष्टाचार मुद्दामा एक दिन कैद सजाय फैसला भए पनि जेलमा बस्नुपर्ने कानुनी व्यवस्था रहेको सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले भन्नुभयो। कुनै मुद्दामा एक वर्षभन्दा थोरै कैद सजाय भएमा तोकिएको रकम तिरेर कैद नबस्ने व्यवस्था छ, तर भ्रष्टाचार मुद्दामा सो सुविधा हुँदैन। 2058 सालमा सुरेन्द्र सिंह मनुष्य मारा सिँचाइ आयोजनाको उपभोक्ता समितिको अध्यक्ष र ठेकदार पनि थिए। अर्का ठेकदार थिए अमिरी राय यादव। सिँचाइ आयोजना सञ्चालन गर्न रुखहरूले अप्ठ्यारो पारेको भन्दै आयोजना आसपासका 18,000 भन्दा धेरै रुखहरू उनीहरूले फडानी गरेर बेचेका हुन्। भारततर्फ रुख बेचेर आम्दानी भएको रकममध्ये केही रकम सरकारी खातामा जम्मा गरे पनि अधिकांश रकम उनीहरू आफैले मासेको अख्तियारको अनुसन्धान निष्कर्ष छ। यसअघि अख्तियारले अनुसन्धान गरेर वनमासे मुद्दा विशेष अदालतमा दायर गरेको थियो। 2080 फागुन 15मा सर्वोच्चका न्यायाधीश कुमार रेग्मी र महेश शर्मा पौडेलले विशेषको फैसलामा केही उल्टी हुने फैसला गर्नुभएको थियो। सिंह कङ्ग्रेस सभापति शेरबहादुर देउवा निकट मानिन्छन्। नेकपा एमालेकी सांसद अमृता देवी अग्रहरीले नेपाल आयल निगम लिमिटेडका कर्मचारीकै मिल्यमत्वमा पेट्रोलियम पदार्थको चुहावट भइरहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै सांसद अग्रहरीले भारतबाट पेट्रोल र डिजल पाइपलाइनबाट ल्याउने व्यवस्था गरिए पनि चुहावट गर्नका लागि पुनः ट्याङ्करबाट ल्याउन थालिएको भन्दै यसमा कर्मचारीकै मिल्यमत्व रहेको बताउनुभयो। उहाँले चुहावट रोक्नका लागि पाइपलाइनको व्यवस्था गरे पनि निगमका कर्मचारी चुहावट गर्नका लागि ट्याङ्करमा नै मगाउन थालेको सूचना पाएको भन्दै यसलाई तुरुन्त रोक्न माग गर्नुभयो। उहाँले ट्याङ्करबाट पेट्रोलियम पदार्थ ल्याउने भए अरबौं खर्च गरेर किन पाइपलाइन बनाइयो भनेर प्रश्न समेत गर्नुभयो। त्यस्तै बैठकमा बोल्दै नेपाली कङ्ग्रेसका सांसद सुरेन्द्र आचार्यले विमानस्थलमा इन्धन भण्डारण गर्दा विमान दुर्घटना भएको अवस्थामा ठूलो क्षति हुन सक्ने भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले भण्डारण सार्ने अवस्था नहुँदा विमानस्थलकै तल्लो तहमा राख्नु उपयुक्त हुने बताउनुभयो। त्यस्तै नेपाली कङ्ग्रेसका सांसद रमेश रिजालले विमानस्थल परिसरमा इन्धन भण्डारण गर्नु असुरक्षित रहेको भन्दै सो स्थानबाट छिटोभन्दा छिटो स्थानान्तरण गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले खेलमा देखाइने अनुशासन र राजनीतिमा पनि लागू गर्नुपर्ने बताउनु भएको छ। आइतबार स्वर्गीय गायक जेबी टुरेको तेस्रो स्मृति दिवसको अवसरमा आयोजित फुटसलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विभिन्न राजनीतिक पार्टीमा आबद्ध व्यक्तिहरू आपसी द्वन्द्व प्रतिस्पर्धा प्रश्नमा आपसी विमतिमा रहे पनि खेलकुद गीत सङ्गीतको समयमा एकै ठाउँमा हुने भन्दै राजनीतिमा पनि विशेष अवस्थामा एक हुन सक्नुपर्ने बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले सरकारले दुध र उखु किसानको रकम दशैं अघि भुक्तानी दिने बताउनु भएको छ। आइतबार मन्त्रालयमा पत्रकारसँग भेटघाट कार्यक्रममा मन्त्री अधिकारीले किसानको 11 महिनादेखि बाँकी रहेको दुधको रकम भुक्तानी एक महिनाभित्र अर्थात् दशैं अघि नै गर्ने तयारी रहेको बताउनुभयो। उहाँले उक्त रकम भुक्तानीका लागि दुग्ध विकास संस्थान डीडीसीलाई 60 करोड रुपियाँ उपलब्ध गराउने योजना रहेको बताउनुभयो। मन्त्री अधिकारीले दुग्ध किसानलाई 1 अर्ब 36 करोड रुपियाँ तिर्न बाँकी रहेको उल्लेख गर्नुभयो। उहाँले दुग्ध किसानको भुक्तानीको दीर्घकालीन समाधानको विषयमा पनि सरकारले योजना बनाइरहेको बताउनुभयो। उहाँले सरकारले किसानसँग उधारो दुध किन्ने र नगदमा बेचेर किसानलाई पैसा नदिने समस्या समाधान गरिने बताउनुभयो। उहाँले उखु किसानलाई 1 अर्ब 30 करोड रुपियाँ उपलब्ध गराउन बाँकी रहेको भन्दै उक्त रकम पनि दशैं अघि नै उपलब्ध गराउन मन्त्रालयले काम थालनी गरेको बताउनुभयो। उहाँले सरकारले तरकारी लगायत अन्य कृषिजन्य उत्पादनमा विषादीको प्रयोग न्यूनीकरण गर्ने बताउनुभयो। साथै उहाँले तरकारीमा विषादीको प्रयोग नियन्त्रण गर्न जरुरी रहेको पनि बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले जनताको मुद्दा र सवाललाई लिएर सडक सङ्घर्ष गर्ने घोषणा गर्नुभएको छ। आइतबार काठमाडौँमा जनतासँग जसपा नेपाल अभियान अभिमुखीकरणको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जनतालाई सचेत र सङ्गठित गर्न आफूहरूले 4 महिने अभियान चलाएको बताउनुभयो। अध्यक्ष यादवले यो अभियानपछि सङ्गठनलाई सुदृढ गर्ने र तेस्रो चरणमा जनताका मुद्दालाई लिएर र जनताका सवाललाई लिएर सडक सङ्घर्षमा उत्रने बताउनुभयो।
नेपाल आयल निगम लिमिटेडले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र रहेको इन्धन भण्डारण तत्काल स्थानान्तरण गर्न सम्भव नभएको बताएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका वाणिज्य तथा आपूर्ति सचिव तथा नेपाल आयल निगम लिमिटेडका अध्यक्ष मधुसूदन बुर्लाकोटीले यस्तो बताउनु भएको हो। उहाँले विमानस्थलभित्र रहेको आयल निगमको इन्धन भण्डारणलाई तत्काल विमानस्थल बाहिर स्थानान्तरण गर्न सम्भव नरहेको बताउनुभयो। उहाँले प्राविधिक कारणले पनि बाहिर स्थानान्तरण गर्न नसकिने भन्दै विमानस्थलभित्रै भण्डारण गर्नु आफूहरूको बाध्यता रहेको बताउनुभयो। यद्यपि प्रधानमन्त्रीको निर्देशन अनुरूप आफूले काठमाडौँ उपत्यकाका केही स्थानहरूमा विकल्प खोजिरहेको भन्दै राजनैतिक तहबाट स्वीकृति हुन बाँकी रहेको बताउनुभयो। उहाँले राजनैतिक तहले स्वामित्व नलिएसम्म सो स्थानबारे आफूले अहिले नै खुलाउन उपयुक्त नहुने बताउनुभयो। उहाँले विमानस्थलभित्रको इन्धन भण्डारणलाई सम्भव भएसम्म सुरक्षित तवरले राखिएको बताउनुभयो। नेपाल आयल निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र रहेको नेपाल आयल निगमको इन्धन भण्डारणको स्थानान्तरण गर्न निगम तयार भए पनि जग्गा अभावका कारण सम्भव नभएको बताउनुभयो। उहाँले जग्गा उपलब्ध हुन सकेमा आफूहरूले तुरुन्त काम अगाडि बढाउने बताउनुभयो। उहाँले निगमले स्थानान्तरणका लागि बजेट छुट्याएर राखेको भए पनि जग्गा प्राप्ति नहुँदा गर्न नसकिएको बताउनुभयो। उहाँले नेपाल आयल निगमलाई तुरुन्त जग्गा उपलब्ध गराउनका लागि निर्देशन दिन पनि समितिलाई आग्रह गर्नुभयो। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रकी सांसद रेणु चन्दले प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री बनाउन आवश्यक रहेको बताउनु भएको छ। आइतबारको राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री बनाउनु पर्ने नेकपा माओवादी केन्द्रको धारणा रहेको बताउनुभयो। उहाँले संविधान संशोधन गर्न सत्तामा रहेका दुई ठूला राजनैतिक दलहरूले स्पष्ट धारणा ल्याउनु पर्ने बताउनुभयो। उहाँले चुनावी घोषणापत्रमा संविधान संशोधनको विषय नराखेकाले जनअनुमोदित भएर मात्रै संविधान संशोधन हुनुपर्ने बताउनुभयो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले हिमताल फुट्नबाट जोगाउन सकिने बताउनु भएको छ। आइतबारको राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। समयमा नै ध्यान दिन सके हिमताललाई जोगाउन सकिने उहाँको भनाइ थियो। उहाँले त्यसबाट हुन सक्ने क्षति रोक्न सकिने बताउनुभयो। उहाँले सोलुखुम्बुको थामीमा हिमताल फुटेसँगै आम नागरिकहरूमा त्रास फैलिएको भन्दै अझै 6वटा हिमताल फुट्ने क्रममा रहेको तर जोगाउन सकिने बताउनुभयो। उहाँले भन्नुभयो, हिमताल जोगाउन सकिन्छ, फुट्नबाट जोगाउन सकिन्छ, जनताको रक्षा गर्न सकिन्छ। दिमागमा त्यो सोच्न सक्ने व्यक्तिहरूले नेतृत्व गर्नुपर्छ। सोलुमा हिमताल फुट्यो, नोक्सान भयो, 6वटा ताल तुरुन्तै फुट्नेवाला छ, आतंकित बनाएको छ त्यहाँ, तर त्यसलाई फुट्नबाट रोक्न सकिन्छ। बुझ्न चाहनुहुन्छ भने खाली समयमा मसँग भेट गरौँला। नेपाललाई जोगाउन सकिन्छ, जनतालाई जोगाउन सकिन्छ। सडक दुर्घटना बढेको बढै छ। सडक दुर्घटना हाम्रो प्राकृतिक कारणले भइरहेको छ, निर्माणको कारणले होइन। गृहमन्त्री रमेश लेखकले लाभग्राहीले सरल, सहज र चाँडो लाभ प्राप्त गर्ने स्थिति बनाइएको बताउनु भएको छ। आइतबारको राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। बैठकमा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिका सभापति मायाप्रसाद शर्माले प्रस्तुत गरेको कर्णाली प्रदेशको भूकम्प प्रभावित जिल्लाहरूको स्थलगत अध्ययन, अवलोकन तथा अनुगमन सम्बन्धी प्रतिवेदन 2081 माथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उहाँले प्रतिवेदनमा 15वटा बुँदामा सुझाव दिएको र सुझावहरू ग्रहण योग्य रहेको बताउनुभयो। रुस र युक्रेन बीच 115 जना युद्ध कैदीहरू साटासाट भए पनि 7 जना नेपाली परे नपरेको पुष्टि भएको छैन। रुसी सेनामा भर्ना भई युक्रेन विरुद्ध लड्न गएका मध्ये 7 जना नेपालीलाई युक्रेनले युद्धबन्दीको रूपमा कैद गरिराखेको छ। संयुक्त अरब इमिरेट्स युएईको मध्यस्थतामा रुस र युक्रेन बीच 230 जनालाई साटफेर गरिएको छ। संयुक्त अरब इमिरेट्स युएईको मध्यस्थतामा रुस र युक्रेन बीच 115 जना गरी 230 जनालाई साटासाट गरिएको छ। युएईको विदेश मन्त्रालयद्वारा शनिबार जारी विज्ञप्तिमा आफ्नो मध्यस्थतामा कैदी साटासाट भइसकेको जनाएको छ। यो वर्षभित्र गरिएको यो सातौं कैदी साटासाट हो। अहिलेसम्म 1788 जना युद्ध कैदी साटासाट भइसकेको छ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले कुर्स्क क्षेत्रमा पक्राउ परेका सेनाहरू साटिएको पुष्टि गरेका छन्। 2 वर्षदेखि युद्ध भइरहेको दुई देशबीच शान्तिवार्ता नभए पनि युद्ध कैदी आदान प्रदान गर्न युएईले मध्यस्थता गर्दै आएको छ। युक्रेनको कब्जामा बर्दियाका विवेक खत्री, काभ्रेका सिद्धार्थ ढकाल, मोरङका विकास राई, रोल्पाका प्रतीक पुन, मकवानपुरका ईश्वर लामिछाने, चितवनका सुजन सुवेदी र मदन दाहाल युद्धका क्रममा युक्रेनी सेनाको कब्जामा परेका छन्। सुवेदी र दाहाल पछिल्लो समय युक्रेनी सेनाको कब्जामा परेका हुन्। परराष्ट्र मन्त्रालयले ती 7 जना नेपाली युद्ध कैदी साटासाटमा परे नपरेको खबर आइ नसकेको जनाएको छ। परराष्ट्रले युक्रेनी सेनाको कब्जामा रहेका नेपालीहरूलाई छुटाउनका लागि सरकारले निरन्तर पहल गरिरहेको दावी गरेको छ।
सिन्धुलीको गोलन्जोर गाउँपालिका 1 कुडुलेमा जीपसहित खसेका 3 जना अझै फेला पर्न सकेका छैनन्। शनिबार साँझ जीपसहित नदीमा बेपत्ता भएका व्यक्तिहरूको 24 घण्टाभन्दा बढी खोजी गर्दा पनि फेला पर्न नसकेका हुन्। सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन बेस खुर्कोटबाट गोताखोर सहितको टोलीले सुनकोसीमा खोजी गरे पनि मान्छे फेला पार्न नसकेको सशस्त्रका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। 24 घण्टादेखि निरन्तर खोजी भइरहेको छ, तर अहिलेसम्म मान्छेको अवस्था पत्ता लगाउन सकिएको छैन, थापाले भन्नुभयो। खोटाङको हलेसिपबाट काठमाडौँतर्फ आउँदै गरेको प्रदेश 3 01 0 23 6 63 66 नम्बरको गाडी साँझ करिब 5:30 बजीतिर सिन्धुलीको गोलन्जोर गाउँपालिका 1 कुडुलेबाट सुनकोसीमा खसेको थियो। प्रहरीका अनुसार सो गाडी सुनकोसी नदीमा खस्दा भक्तपुर सूर्यविनायक नगरपालिका जोगाती बस्ने 32 वर्षीय अबिन बाके, 30 वर्षीय प्रणित स्यागु र 37 वर्षीय बलराम घटुवा बेपत्ता भएका छन्। गाडीबाट हाम फालेर बाहिर निस्केका सुशान्त कक्षपति भने सामान्य घाइते छन्। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सानो पार्टी भनेर हीनता बोध नगर्न आफ्ना दलका नेताहरूलाई आग्रह गर्नुभएको छ। आइतबार सुरु भएको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले सानो पार्टी भनेर धेरै गीत गाउन जरुरी नभएको बताउनुभयो। सधैँभरि एउटै गीत, सानो पार्टी सानो पार्टी, उहाँले भन्नुभयो, म त शब्द पनि सुन्न चाहन्न। त्यसपछि उहाँले अरू दलसँग तुलना गर्नुभयो। के सानो पार्टी मजदुर किसान पार्टीभन्दा सानो छ, मोहन विक्रमको पार्टीभन्दा सानो छ, मोहन वैद्यको पार्टीभन्दा सानो छ, विप्लवजीहरूको पार्टीभन्दा सानो छ, उहाँले प्रश्न गर्नुभयो। हिजो आफूहरू भएको एमाले जत्रो मात्र नभएको उहाँले बताउनुभयो। तर सानो भन्ने हीनताबोध गरेर पार्टी नबन्ने भन्दै अध्यक्ष नेपालले पुष्पलालले त्यही गीत गाउनुभएको भए के हुन्थ्यो हालत? कोअर्डिनेसन केन्द्र बनाउने समयमा आयोजित पहिलो बैठकमा झलनाथ खनाल, सीपी मैनाली र आफू मात्र भएको स्मरण गर्नुभयो। उहाँले 8 महिना सारेर बैठक गर्दा 8 जना ल्याउने भन्दा 6 जना मात्रै भयौँ। हरेक पार्टी निर्माणको इतिहास केर्दा आत्तिनुपर्ने केही नभएको नेपालले बताउनुभयो। अरू ठुला भनिएका पार्टीका नेताहरू हामीलाई भन्छन्, यो पार्टीलाई बलियो बनाउनुहोस्, हाम्रो सद्भाव छ। उहाँले भन्नुभयो, यस अर्थमा हामीले हीनता बोध गर्न आवश्यक छैन। हिजो विद्रोह गरेर ठिक गरेको भन्दै निराशाको गीत नगाउन आग्रह गर्नुभयो। पार्टी छोडेर गएकाहरूको मात्र हिसाब नगर्न र आउनेहरूलाई पनि हेर्न उहाँले आग्रह गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक 11 भदौमा बस्ने भएको छ। यस दिन बिहान 8 बजे केन्द्रीय कार्यालय वनस्थलीमा बोलाइएको बैठकमा छलफलका लागि 5 एजेन्डा तय गरिएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। झाका अनुसार समसामयिक गतिविधि, राष्ट्रिय भेला, अनुशासनको कारबाही, स्थानीय तहमा छाया सरकार आदि छलफलका एजेन्डा रहेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 1 र 2 असोजमा पहिलो राष्ट्रिय भेला बोलाएको छ। अनुशासनको कारबाहीमा राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारबाही गर्ने तयारी गरेको छ। चितवनका व्यवसायीले नारायणगढ बजार 24 घण्टा खुल्ला गर्न माग गरेका छन्। नारायणगढमा सम्पन्न होटल व्यवसायी सङ्घको 28औं साधारण सभामा व्यवसायीहरूले नारायणगढ बजार सुनसान झैँ भएकाले चहलपहल बढाउन 24 घण्टा होटल तथा बजार खुल्ला राख्न माग गर्नुभएको छ। विगतमा नारायणगढको पुलचोक बजार सधैँ खुल्ला रहेको स्मरण गर्दै होटल व्यवसायी सङ्घ चितवनका पूर्व अध्यक्ष इमान्दो बरालले देशकै केन्द्रबिन्दुमा रहेको पुलचोक फेरि 24 घण्टा खुल्ला राख्नुपर्ने बताउनुभयो। उहाँले भरतपुर भ्रमण वर्षले यहाँका होटलको अवस्थामा केही सुधार ल्याएको उल्लेख गर्नुभयो। वातावरण संरक्षण अभियन्ताहरूले धनुषाको बटेश्वर गाउँपालिकाको आँप बगान फडानी रोक्न माग गर्दै मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहलाई ज्ञापन पत्र बुझाएका छन्। बटेश्वर गाउँपालिकाका किसानले 82 बिघा जमिनमा लगाएको आँपको बोट फाडेर सोलर प्लान्ट राख्ने कम्पनीलाई जग्गा भाडामा दिने तयारी गरेपछि पर्यावरण अभियन्ताहरूले बचाउन पहल गरेका छन्। स्थानीय समेत रहेका अभियन्ता फुलगेन मगैको नेतृत्वको टोलीले बटेश्वर आँप किसानलाई लक्षित गरी कोल्ड स्टोर निर्माण गर्न, आँप किसानको बिमा गर्न र नमुना पकेट घोषणा अनुसार अनुदानको व्यवस्था गर्न माग गर्नुभएको छ। यस्तै जङ्गली जनावर नीलगाई व्यवस्थापनका लागि कदम चाल्न, आँप खेतीका लागि विशेष अनुदान, कीटनाशक औषधि, मलखाद र उपकरणको व्यवस्था गर्न र सिँचाइको उचित व्यवस्था गर्न र बजार व्यवस्थापनमा सुधार गर्न माग गरिएको छ। बटेश्वरका आँप किसान हावाहुरी, असिना पानी, बजार नपाइने समस्या र किराको प्रकोपले चिन्तित छन्। लगानी र वर्षभरको मेहनतबाट फाइदा नआउँदा किसानहरूले करिब 6000 आँपको बोट फाँडेर सोलर प्लान्टका लागि जग्गा भाडामा दिने निर्णय गरेका छन्। यसले ठूलो पर्यावरणीय क्षति हुने भन्दै पर्यावरण अभियन्ताहरू चिन्तित रहेका छन्। माग पूरा नभए आन्दोलनको चेतावनी समेत दिएका छन्। ज्ञापनपत्र बुझ्दै मुख्यमन्त्री सिंहले मध्य प्रदेशमा आँपको पकेट क्षेत्र प्रवर्धनका लागि सरकारले आवश्यक पूर्वाधार विकास लगायतका काम गरिरहेको बताउनुभयो। नेपाल साफ अन्डर-20 च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। आइतबार एन्फा कम्प्लेक्समा पेनाल्टी सुटआउटमा 4-1 गोलले हराउँदै नेपाल फाइनलमा प्रवेश गरेको हो। निर्धारित 90 मिनेटमा 1-1 को बराबरीमा सकिएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट लिएको थियो।
पेनाल्टी सुटआउटमा नेपालका लागि राम थापा, अविनाश स्यान्ताङ, सीमान्त थापा र जियारतले गोल गरे। भुटानका लागि जेसुन दोर्जीले मात्र गोल गरेका थिए। नेपालका लागि गोलकिपर जियारत शेखले भुटानका 2 पेनाल्टी बचाउँदै नायक बने। नेपालले अब भारत र बङ्गलादेश बीचको दोस्रो सेमिफाइनलको विजेतासँग खेल्नेछ। फाइनल बुधबार हुनेछ। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले चेक अनादरका घटनालाई कम गर्न बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐनलाई सरकारले संशोधन गर्न लागेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय खातामा पैसा नहुँदा पनि चेक काटेर दिने प्रविधि अन्त्यका लागि सरकारले उक्त संशोधन गर्न लागेको बताउनुभयो। अर्थमन्त्री पौडेलले 2064 को ऐनले बैंकिङ कसुर सम्बन्धी सबै पक्ष र घटनालाई सम्बोधन गर्न नसकेका संशोधन गर्न लागि बताउनुभयो। अर्थमन्त्री पौडेलले पछिल्लो समय बैंकिङ कसुरका घटनाहरूको अत्याधिक चाप भएकाले मुद्दाको व्यवस्थापन गर्न न्याय निरूपण गर्ने निकायहरूमा समस्या आएको बताउनुभयो। उहाँले चेक अनादर सम्बन्धी ऐनमा कडा नीति अपनाउनु पर्ने भएकाले संशोधन गर्न लागि बताउनुभयो। केकेएम एनआर अन्तर्विद्यालय राष्ट्रिय टेबल टेनिस प्रतियोगिता हुने भएको छ। नेपाल खेल मण्डल न्युरो टिम एनआरटीले आफ्नो 90औं वार्षिक उत्सवको अवसरमा आगामी भदौ 11 देखि 13 गतेसम्म उक्त प्रतियोगिता गर्न लागेको हो। काठमाडौँ खेल मण्डल न्युरो टिम एनआरटीले आइतबार पत्रकार सम्मेलन आयोजना गर्दै प्रतियोगिताबारे जानकारी दिएको छ। प्रतियोगिता लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुनेछ। लेबनानको हिजबुल्ला समूहले इजरायलमाथि आक्रमण गरेको छ। इजरायलको दक्षिणी भूभागमा हिजबुल्लाले सयौं मिसाइल प्रहार गरेको हो। इजरायली सेनाले आफ्नो लडाकु विमानले उत्तरी र मध्य इजरायललाई लक्षित गरी हिजबुल्ला समूहले प्रहार गरेका रकेट लन्चरलाई विफल बनाएको दावी गरेको छ। लेबनानमा रहेका हिजबुल्लाका रकेट लन्चर ब्यारेकमा आक्रमण गरी नष्ट गरिएको छ, इजरायली सेनाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। तीमध्ये अधिकांश उत्तरी इजरायलतर्फ लक्षित थिए भने केही मध्य इजरायलतर्फ लक्षित थिए। इजरायली सेनाका प्रवक्ताले भनेका छन्, हिजबुल्लाले उत्तरी इजरायलतर्फ सयौं रकेट र युएभी प्रहार गरेको छ। हिजबुल्लाबाट भएको यस आक्रमणलाई इजरायलले योजनाबद्ध रूपमा गरिएको ठूलो आक्रमण भएको जानकारी दिएको छ। यसैबीच लेबनानसँगको बढ्दो तनावका कारण इजरायलमा 48 घण्टाका लागि सङ्कटकाल घोषणा गरिएको छ। इजरायलका रक्षा मन्त्रीले सङ्कटकालको घोषणा गरेका हुन्। यसले इजरायली रक्षा बलको आन्तरिक मोर्चाको नेतृत्वलाई प्रतिबन्धहरू जारी गर्न सहज हुनेछ। जोखिम बढेसँगै इजरायली नागरिकलाई उच्च सतर्कता अपनाउन अपिल गरिएको छ। गत महिना तेहरानमा हमासका राजनैतिक नेता इस्माइल हानिया र लेबनानमा हिजबुल्लाका कमान्डर मारिएपछि इरानले इजरायलसँग बदला लिने चेतावनी दिएको थियो। इरानको सम्भावित आक्रमण विरुद्ध इजरायलले कडा प्रतिरोधको तयारी गरेको छ। यता लेबनानको स्वास्थ्य मन्त्रालयले देशको दक्षिणी क्षेत्रमा इजरायलले गरेको आक्रमणमा 3 जनाको मृत्यु भएको जनाएको छ। इजरायलले लेबनानमा हिजबुल्लाको स्थानलाई लक्षित गरी आक्रमण गरेको छ। लेबनानको दक्षिणी सहर खियाममा कारमा आक्रमण हुँदा एकजनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। एक छुट्टै विज्ञप्तिमा लेबनानी स्वास्थ्य मन्त्रालयले टिरी गाउँमा इजरायलले गरेको आक्रमणमा 2 जनाको मृत्यु भएको जनाएको छ। यसअघि हिजबुल्लाले आक्रमणमा सिया अमल आन्दोलनका एक लडाकुको मृत्यु भएको पुष्टि गरेको थियो। हिजबुल्ला र इजरायलबीच रकेट, ड्रोन, मिसाइल लगायतबाट एकअर्का विरुद्ध आक्रमण भइरहेको छ। लेबनानमा राष्ट्रसङ्घीय शान्ति स्थापनार्थ युनिफिल मिसन अन्तर्गत विभिन्न देशका 9532 जनाको फौज तैनात रहेकोमा नेपाली सेनाबाट मात्रै करिब 850 जना सैनिक कार्यरत रहेका छन्। नेपाली सेनाका प्रवक्ता सहायक रथी गौरव कुमार केसीका अनुसार लेबनानको दक्षिण पश्चिम भाग मेइसेज जावलमा युनिफिल मिसन अन्तर्गत नेपाली सेनाको गढ हेडक्वार्टर तैनात छ। गढ अन्तर्गत अरू 6 स्थानमा नेपाली शान्ति सैनिकका युनिट छ। सेनाका प्रवक्ता केसीले हिजबुल्ला र इजरायलबीच एकअर्का विरुद्ध आक्रमणका विवरणहरू बाहिर आए लगत्तै नेपाली मिसनसँग नियमित सम्पर्क भइरहेको र हालसम्मको अवस्था हेर्दा गढ हेडक्वार्टर र मातहत इलाकाको अवस्था जोखिम मुक्त रहेको बताउनु भएको छ। तर आक्रमणको असर मातहत इलाकामा पनि पर्न सक्ने जोखिमलाई मध्यनजर गरेर युनिफिल मिसन हेडक्वार्टरले पनि आवश्यक सतर्कता अपनाउन भनिएको र नेपाली सेनाको तर्फबाट पनि आफ्ना फौजलाई त्यसप्रति सतर्कता अपनाउन आग्रह गरिएको प्रवक्ता केसीले जानकारी दिनुभएको छ। यमनमा आप्रवासी सवार एउटा डुङ्गा पल्टिँदा कम्तीमा 13 जनाको मृत्यु भएको छ। डुङ्गा यमनको तट नजिक पल्टिएको डुङ्गामा सवार अन्य 14 जना बेपत्ता भएको बताइएको छ। आप्रवासी सवार सो डुङ्गा यमनको तटमा पल्टिएको हो। 25 जना इथियोपियाली नागरिक र 2 यमनी नागरिकलाई बोकेर जिबुटीबाट डुङ्गा हिँडेको बताइएको छ। डुङ्गा बनी अल हाकम उपजिल्लाको दुबाब जिल्ला नजिकै रहेको डुबेको बताइएको छ। मृत्यु हुनेमा 11 जना पुरुष र 2 जना महिला रहेको पुष्टि भएको छ। अरू बेपत्ताको खोजी जारी रहेको बताइएको छ।
बङ्गलादेशमा सरकारी जागिरमा आरक्षणको विरोधबाट सुरु भएर शेख हसिनाको राजीनामासम्म पुगेको हिंसात्मक आन्दोलन अहिले रोकिएको छ, तर त्यहाँ तनाव भने कायमै छ। विरोध प्रदर्शन चर्किँदै गएपछि पूर्व प्रधानमन्त्री हसिनाले ज्यान जोगाउन राजीनामा दिएर भारत त भागिन्, तर उनले देश छाडेपछि उनी नजिककालाई कडा कारबाही भइरहेको छ। प्रहरीले आवामी लीगका धेरै पदाधिकारी र हसिनाको अपदस्थ सरकारका मन्त्रीमाथि कडा कारबाही गरिरहेको छ। अब यो सूचीमा देशका पूर्व कपडा तथा जुट मन्त्री गुलाम दस्तगिर गाजीको पनि नाम थपिएको छ। हिजो झिसमिसे बिहान हुनु अगाडि नै 76 वर्षका गाजीलाई पक्राउ गरिएको थियो। स्थानीय पत्रिकाले प्रहरी चौकीका इन्चार्ज मुल्ला मोहम्मद खालिद हुसेनलाई उद्धृत गर्दै बताएअनुसार गाजीलाई राजधानी ढाकाको पियर गोली क्षेत्रको एउटा घरबाट बिहान 3 बजीतिर समातेर लगिएको थियो। तर गाजी र हसिना समेत 105 जना माथि रूपगञ्ज प्रहरी थानामा ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले ग्यास्ट्रिक निको पार्ने घरेलु उपायहरू के छन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। ग्यास्ट्रिकको समस्या अहिले अधिकांशमा देखिन्छ। ग्यास्ट्रिक हुँदा वाकवाकी लाग्ने, बान्ता हुने, खाना नरुच्ने, पेटको माथिल्लो भाग दुख्ने, पेट फुल्ने, ढ्याउ आउने, छाती तथा पेट पोल्ने समस्या हुन्छ। यसैगरी अमिलो डकार आउने, कब्जियत हुनेदेखि बढ्दै गएर अल्सरसम्म हुन सक्छ। पिरो, चिल्लो, अम्लीयपन भएका मसालेदार नुनिलो खानेकुरा धेरै खाँदा ग्यास्ट्रिकको समस्या हुन्छ। खाना खाने तरिका नमिल्दा पनि ग्यास्ट्रिक हुन्छ। ग्यास्ट्रिक निको बनाउन आयुर्वेदले केही घरेलु उपचार सुझाएको छ। सबैभन्दा पहिले पुदिनायुक्त हर्बल चिया पिउँदा यसले ग्यास्ट्रिक कम गर्दै लैजान्छ। यसले पाचन शक्ति बढाउने काम गर्छ। बिहान बेलुकी पुदिनाको जुस वा अचार बनाएर खाँदा ग्यास्ट्रिकको समस्या कम हुन्छ। त्यस्तै कागती, तातो पानी वा चिसो पानीमा बिहान बेलुकी कागती राखेर पिउँदा ग्यास्ट्रिकको समस्या समाधानमा फाइदा पुग्छ। त्यस्तै पुदिनाको पात सफा पानी वा तातो पानीमा धोएर मुखमा चपाएर राख्न सकिन्छ। त्यस्तै यसलाई बिहान बेलुकी जुस बनाएर पनि पिउन सकिन्छ। यसले पाचन क्रिया बलियो बनाउन मद्दत गर्छ। त्यस्तै अम्ला पाउडर, दैनिक अम्ला पाउडर तातो वा चिसो पानीमा मिसाएर दिनको 2 पटक सेवन गर्न सकिन्छ। यसलाई बिहान खाली पेटमा सेवन गर्न सके अझ ग्यास्ट्रिकको समस्याबाट मुक्त गर्न मद्दत गर्छ। त्यस्तै दालचिनी, मसलाको रूपमा घरमा प्रयोग गर्ने दालचिनी खानेकुरा मिसाएर वा चिसो वा तातो पानीमा उमालेर सेवन गर्दा पनि पेटलाई हल्का गराउन मद्दत गर्छ। त्यस्तै दही र मोही, दही फ्रेस भएको खण्डमा खान सकिन्छ। अमिलो दही खान मिल्दैन। मोही बिहान र बेलुकी खान सकिन्छ। त्यस्तै त्रिफला, त्रिफलाले पाचन शक्ति बढाउँछ, कब्जियत हटाउन मद्दत गर्छ, जसले ग्यास्ट्रिक कम हुन्छ। यसलाई ताजा पानीमा बिहान शौच गरेपछि खाली पेटमा दैनिक एकपटक लिनु उपयुक्त हुन्छ। यसले रोग प्रतिरोधात्मक क्षमता बढाउन सहयोग पुग्छ। यो गर्भवती अवस्थामा सेवन गर्नु हुँदैन। त्यस्तै जेठी मधु, तातो पानीमा जेठी मधु घोलेर बिहान बेलुकी सेवन गर्ने, खाना खाने समयलाई निर्धारण गरी दैनिक एकै समय खाना खाने बानी गर्नुपर्छ। त्यस्तै बिहान उठ्न साथ पानी पिउँदा पनि केही मात्रामा ग्यास्ट्रिकबाट बच्न सकिन्छ। त्यस्तै समय समयमा खाना खाने हो भने पनि ग्यास्ट्रिकबाट बच्न सकिन्छ। अब यसको जटिलता, अल्सर बिग्रिँदै गएर रगत नै बान्ता समेत हुन सक्छ। यसले पाचन प्रणालीमा पनि बाधा उत्पन्न गराउँछ, जसले शरीरमा रगत र क्याल्सियमको कमी हुन सक्छ। यसको समयमा उपचार नगरेमा पेटको अल्सर र क्यान्सर नै हुन सक्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 36 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।